नमस्ते साथीहरू, खाना खानुभयो? म चाहिँ खाना खोज्दैछु है। बिहा गरेदेखिबाट मैले यो 27-28 वर्ष भयो यो बफाको कर्कलो खाएको थिइनँ, आज खाने मौका मिल्यो है। बाउ छोरी घुम्न गएछन्, बेलुका त आइहाल्छन् आज है, घुम्न गएछन् अहिले। ओहो, 27-28 वर्षपछि चाहिँ यो तरकारी खाँदैछु। के तरकारी त अब थाहा पाइहाल्नुभयो, बफा कर्कलोमा रस चुहिसक्यो, चुहियो है। कतिलाई मनपर्छ भन्नु त बफा कर्कलो। ओहो, यस्तो गाम्रङ गुम्रुङ मेरो बुढोले खान खोज्नुहुन्न क्या, उनलाई त टपक्क काउली बन्दा एकदम झोल नहालेको दाल, आफूलाई त गुन्द्रुकको झोल, यस्तो बफा कर्कलोको झोल है, सुकाको के अरे सबै चिज कि सुकाएर राखेकाको झोल एकदम मनपर्छ। बच्चामा त्यही खाएर हुर्केर होला एकदम मनपर्ने साथीहरू। हजुरहरूलाई कतिको मनपर्छ? आज धेरै समयपछि बफा कर्कलो र भात खाने मौका मिल्यो साथीहरू। बुढो नखाने भएपछि आफूलाई चासै नलाग्ने है बनाउनलाई, पल्लाएर मागेर लिएर आएको खान मन लाएर त्यो बनाएर राखेको थिएँ र ल्याउनु आफ्नो बाबुआमाको हातले माइतमा बस्दाखेरि खाएको कस्तो याद आउँछ कर्कलो र भात। तर के भने मौकै मिलेको छैन भनेको लान्छौ त अनि लान्छु ल्याउनु त भनेर ल्याएँ। साथीहरू कतिलाई मनपर्छ त मलाई मुख रसाइसक्यो, खाम खाम लागिसक्यो। खान्छु ल साथीहरू, खाएँ ल। अम्टी थाल्दा बढी माइतमा बाले पकाए, आमाले पकाए याद आयो। स्वर्गै पुगे जस्तो भयो, बाबाआमा बुढो भए। यो जन्मलाई त बाबाआमाले पकाएको हातले पकाएको खानालाई अब सक्यो है। एकदमै याद आयो बालापनमा पकाएर खुवाएका मिठो स्वाद। आज मैले स्वाद फेरेँ साथीहरू।